यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म नेपाली सेनाले विभिन्न पदमा चाहिँ भ्याकेन्सी खोलाएको छ। यो नेपाली सेनाको भ्याकेन्सी यो भिडियो मार्फत चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु र यो भ्याकेन्सी बारेमा भन्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपाली सेनाले विभिन्न ट्रेडका प्राविधिक अधिकृत पदहरूको चाहिँ दरखास्त आह्वान गरेको छ र जो जति इच्छुक नागरिक हुनुहुन्छ तपाईहरु स्वयं उपस्थित भई रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न चाहिँ आह्वान गरिएको छ र दरखास्त फारम नेपाली सेनाबाट निशुल्क उपलब्ध गराइनेछ र भर्ना छनौट केन्द्र भन्ने चाहिँ भर्ना छनौट निर्देशनालय जंगी अड्डा रहेको छ भने यो चाहिँ आज असोज 6 गते प्रकाशित भ्याकेन्सी रहेको छ र आवश्यक संख्या कतिजना चाहिँ आवश्यक रहेको छ भन्ने बारेमा चाहिँ अब म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। लेखा उपसेनानी अन्तर्गत खुलामा 14 जनाको माग रहेको छ भने सैनिक सन्ततिमा 1 जनाको, त्यस्तै महिला 2 जनाको र आदिवासी जनजाति 4 जना र मधेसी 3 जना, साथै दलित 2 जना र पिछडिएको क्षेत्र 1 जना गरी जम्मा जम्मी 27 जनाको चाहिँ माग रहेको छ लेखा अन्तर्गत लेखा उपसेनानी। त्यस्तै प्राडा उपसेनानीमा खुलामा 2 जना र आदिवासी जनजातिमा 1 जना गरी जम्मा जम्मी 3 जनाको माग रहेको छ भने प्राविधिक उपसेनानी छायाङ्कन भिडियोग्राफर अन्तर्गत 1 जनाको माग रहेको छ खुलामा। त्यस्तै प्राविधिक उपसेनानी लाइब्रेरियन 2 जना माग रहेको छ खुलामा र आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना गरी जम्मा जम्मी 4 जनाको चाहिँ माग रहेको छ प्राविधिक उपसेनानी लाइब्रेरियनमा भने। प्राविधिक उपसेनानी इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरमा 1 जनाको माग रहेको छ, खुलामा मात्रै माग रहेको छ यो चाहिँ। त्यस्तै प्राविधिक उपसेनानी मेकानिकल इन्जिनियरिङमा पनि खुलामा 1 जना माग रहेको छ भने प्राविधिक उपसेनानी इलेक्ट्रोनिक्स इन्जिनियरिङमा 1 जनाको माग रहेको छ। त्यस्तै प्राविधिक उपसेनानी खुलामा 2 जना माग रहेको छ, यो चाहिँ मेकानिकल इन्जिनियरिङतर्फ रहेको छ भने आदिवासी जनजातिमा 1 जना गरी जम्मा जम्मी 3 जनाको चाहिँ माग रहेको छ मेकानिकल इन्जिनियर प्राविधिक उपसेनानीमा। त्यस्तै प्राविधिक उपसेनानी अटोमोबाइल इन्जिनियरमा खुलामा 1 जना र आदिवासी जनजातिमा 1 जना गरी जम्मा जम्मी 2 जनाको माग रहेको छ। त्यस्तै प्राविधिक उपसेनानी इलेक्ट्रिकल इन्जिनियर इलेक्ट्रोनिक्स इन्जिनियरमा खुलामा 2 जना र आदिवासी जनजातिमा 1 जना गरी जम्मा जम्मी 3 जनाको माग रहेको छ भने प्राविधिक उपसेनानी बायोमेडिकल इन्जिनियरिङमा खुलामा 1 जना मात्रको माग रहेको छ। त्यस्तै प्राविधिक उपसेनानी डाक्टर माग रहेको छ, एमबीबीएस अन्तर्गत एमबीबीएस डाक्टर माग रहेको छ, खुलामा 7 जना अनि महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना र दलितमा 1 जना गरी जम्मा जम्मी 13 जनाको माग रहेको छ एमबीबीएस डाक्टर। त्यस्तै प्राविधिक उपसेनानी डेन्टल अन्तर्गत बीडीएस डाक्टर डेन्टलको माग रहेको छ, खुलामा 1 जना र प्राविधिक उपसेनानी सैनिक उपचारिकामा खुलामा 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना गरी जम्मा जम्मी 6 जनाको माग रहेको छ प्राविधिक उपसेनानी सैनिक उपचारिका भने प्राविधिक उपसेनानी डेन्टल अथवा मेडिकल टेक्निसियनमा खुलामा 1 जनाको माग रहेको छ। त्यस्तै प्राविधिक उपसेनानी अडियोलोजिस्टमा खुलामा 1 जनाको माग रहेको छ भने प्राविधिक उपसेनानी अन्तर्गत नै अप्टोमेट्रिक्स अन्तर्गत खुलामा 1 जनाको माग रहेको छ र त्यस्तै प्राविधिक उपसेनानी ब्याचलर इन फार्मेसी बी फार्ममा 1 जनाको माग रहेको छ भने पाइलट उपसेनानीमा 1 जनाको माग रहेको छ खुलामा र आदिवासी जनजातिमा 1 जनाको गरी जम्मा जम्मी 2 जनाको माग रहेको छ पाइलट। त्यस्तै प्राविधिक उपसेनानी इन्जिनियरिङ एएनसीमा खुलामा 1 जना र आदिवासी जनजातिमा 1 जना गरी कुल 2 जनाको माग रहेको छ प्राविधिक उपसेनानी इन्जिनियरिङ एएनसीमा। त्यस्तै प्राविधिक उपसेनानी इन्जिनियरिङ एभियोनिक्समा खुलामा 1 जना र आदिवासी जनजातिमा 1 जना गरी जम्मा जम्मी 2 जनाको माग रहेको छ भने दरखास्त फारम पेश गर्ने मिति र स्थान चाहिँ निम्न किसिमको रहेको छ। मिति 2078 6 को महिना 6 गते यानि कि असोज 6 गतेदेखि 2078 7 को महिना 4 गते यानि कि कार्तिक 4 गतेसम्म र दोब्बर दस्तुर सहित थप 7 दिन मिति 2078 7 को महिना 5 गतेदेखि मिति 2078 7 महिना 11 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। यानि कि तपाईहरुले कार्तिक 7 गतेसम्म सिंगल दस्तुर र कार्तिक 11 गतेसम्म डबल दस्तुर तिरेर चाहिँ तपाईहरुले दरखास्त पेश गर्न सक्नुहुनेछ। र स्थान भनेको नारायणहिटी स्थित श्री नेपाल क्यालभरी उत्तरतर्फको खेल मैदानमा दरखास्त फारम वितरण गरिनेछ र सोही स्थानमा दरखास्त फारम पेश गर्नुपर्नेछ। र दरखास्त फारम बुझाउँदा सबै ट्रेडका प्राविधिक अधिकृत पदको लागि रु 1000 नेपाल श्री नेपाल बैँैक लिमिटेडको खाता नम्बर तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रिनमा, कार्यालय कोड पनि देख्न सक्नुहुन्छ। म यसको डिस्क्रिप्सन बक्समा पनि हालिदिएको हुन्छु, तपाईहरुले चेक गर्न सक्नुहुन्छ। यो सम्पूर्ण जम्मा गरी सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। तर सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। यानि कि तपाईहरुले समावेशीमा दिन चाहनुहुन्छ भने चाहिँ 200 रुपियाँ थप दिन पर्ने हुन्छ। र यसको लागि आवश्यक योग्यताहरू निम्न किसिमका रहेका छन्। र न्यूनतम शैक्षिक योग्यता लेखा उपसेनानी पदको लागि वाणिज्य शास्त्रमा स्नातक तह उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम र कम्तीमा 2 महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्राड उपसेनानी अन्तर्गत तपाईहरुले कानुनमा स्नातक तह उत्तीर्ण गरी नेपाल कानुन व्यवसाय परिषदबाट अधिवक्ताको प्रमाणपत्र पेश गरेको हुनुपर्नेछ। साथै प्राविधिक उपसेनानी छायाङ्कन जुन चाहिँ भिडियोग्राफर रहेको छ त्यसमा चाहिँ सम्बन्धित विषयमा स्नातक गरेको हुनुपर्नेछ, यानि कि तपाईहरुले ब्याचलर गरेको हुनुपर्नेछ। त्यस्तै प्राविधिक उपसेनानी लाइब्रेरी अन्तर्गत लाइब्रेरी साइन्समा स्नातक तह वा सो सरह उत्तीर्ण गरी नेपाल लाइब्रेरी एसोसिएसनमा दर्ता भएको, यानि कि तपाईहरुले लाइब्रेरी साइन्समा ब्याचलर गरिकन लाइब्रेरी एसोसिएसनमा चाहिँ तपाईहरुको दर्ता भएको हुनुपर्नेछ भने प्राविधिक उपसेनानी इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ र प्राविधिक उपसेनानी मेकानिकल इन्जिनियरिङ र इलेक्ट्रोनिक्स इन्जिनियरिङ यो सम्पूर्णको लागि चाहिँ mechanical, electrical, electronics, metallurgical, chemical, textile, industrial मध्ये कुनै विषयमा स्नातक तह यानि बीई वा बीटेक वा सो सरह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको र वा रसायनशास्त्रमा स्नातकोत्तर यानि कि तपाईहरुले केमिस्ट्रीमा एमएससी उत्तीर्ण गरेको हुनुपर्नेछ भने उपसेनानी मेकानिकल इन्जिनियरिङ र प्राविधिक उपसेनानी अटोमोबाइल इन्जिनियरिङ, त्यस्तै प्राविधिक उपसेनानी इलेक्ट्रोनिक्स इन्जिनियरिङ र बायोमेडिकल इन्जिनियरको लागि भने mechanical, electronics, electrical and electronics, electronics and communication, biomedical, automobile मध्ये एक विषयमा स्नातक तह यानि बीई वा बीटेक वा सो सरह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। र त्यस्तै प्राविधिक उपसेनानी डाक्टर जुन रहेको छ एमबीबीएस डाक्टर, त्यसको लागि चाहिँ एसएलसी वा सो सरह वा बायोलोजीमा 10+2 उत्तीर्ण गरी कम्तीमा एमबीबीएस उत्तीर्ण गरी एक वर्ष इन्टर्नसिप गरेको र नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्राविधिक उपसेनानी डेन्टल डाक्टर रहेको छ, यसको लागि चाहिँ एसएलसी वा सो सरह र बायोलोजीमा 10+2 उत्तीर्ण गरी कम्तीमा बीडीएस उत्तीर्ण गरी एक वर्ष इन्टर्नसिप गरेको र नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै प्राविधिक उपसेनानी सैनिक उपचारिकाको लागि नर्सिङ विषयमा कम्तीमा स्नातक बीएन वा ब्याचलर इन नर्सिङ साइन्स वा बीएससी नर्सिङ उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भने प्राविधिक उपसेनानी मेडिकल डेन्टल टेक्निसियन, प्राविधिक उपसेनानी अडियोलोजिस्ट, त्यस्तै प्राविधिक उपसेनानी अप्टोमेट्रिस्ट र प्राविधिक उपसेनानी बी फार्मेसीको लागि चाहिँ विविध मेडिकल ट्रेडमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ भने पाइलट उपसेनानी अन्तर्गत भौतिक विज्ञानमा 10+2 वा सो सरह उत्तीर्ण गरी इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन ICAO ले मान्यता दिएको संस्थाबाट कमर्सियल पाइलट लाइसेन्स प्राप्त गरेको र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट जहाज वा हेलिकप्टरको कमर्सियल पाइलट लाइसेन्स उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै प्राविधिक उपसेनानी जुन इन्जिनियरिङ एएनसी रहेको छ र इन्जिनियर अन्तर्गत एभियोनिक्स भित्र चाहिँ जुन तपाईहरूको प्राविधिक उपसेनानीमा माग रहेको छ, यसको लागि भने एरोनोटिकल, एभियोनिक्स, मेकानिकल, इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स र इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। र यो चाहिँ शैक्षिक योग्यता रहेको छ भने अब हामी शारीरिक योग्यतातर्फ जाँदैछौँ र शारीरिक योग्यताको लागि विभिन्न ट्रेडका प्राविधिक अधिकृतहरूको लागि विशेष गरी पुरुषको लागि न्यूनतम 5 फिट 3 इन्च उचाइ हुनुपर्नेछ र छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्नेछ भने वजन यानि कि तपाईहरुको वेट भनेको न्यूनतम 50 केजी हुनुपर्नेछ। यो चाहिँ पुरुषको लागि रहेको छ भने महिलाको लागि न्यूनतम हाइट भनेको 5 फिट हुनुपर्नेछ र वजन वेट न्यूनतम 50 केजी हुनुपर्नेछ। र पुरुष र महिला दुवैको लागि आँखाको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ चस्मा प्रयोग गर्ने भएमा आँखाको +2 अथवा -2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। र अन्य योग्यता भनेको हामी सम्पूर्णलाई थाहा छ कि स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको हुनुपर्नेछ र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको र नेपाल विरुद्ध जासुसी अभियोगको गरेको अभियोगमा सजाय नपाएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। र उमेरको हकको कुरा गर्नुपर्दाखेरि चाहिँ उम्मेद्वारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति यानि कि कार्तिक 4 गतेसम्म निम्न अनुसारको उमेर चाहिँ रहनुपर्नेछ। विभिन्न ट्रेडका प्राविधिक अधिकृतको लागि पुरुषको लागि 18 वर्ष पुरा भई 29 वर्ष ननागेको र महिलाको लागि चाहिँ 30 वर्ष ननागेको हुनुपर्नेछ भने नेपाली सेनाका बहालवाला उम्मेद्वारहरूको लागि नेपाली सेनामा कार्यरत योग्यता पुगेका सैनिक व्यक्तिहरूले 35 वर्ष उमेर पुरा नभएसम्म बढीमा 3 पटक आवेदन दिन सक्नेछन् र दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू चाहिँ निम्न किसिम रहेका छन् र विशेष गरी उम्मेद्वारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। यानि कि तपाईहरू स्वयं चाहिँ उपस्थित भएर सम्पूर्णको फोटोकपी र ओरिजिनल चाहिँ नेपाली फाइलमा तपाईहरूले पेश गरेर ल्याउनु पर्नेछ र फोटोकपी मात्रै पेश गर्नुपर्नेछ भने ओरिजिनल डकुमेन्ट्सहरू चाहिँ बोकिराख्नुहोला। र विशेष गरी नेपाली नागरिकताको प्रमाणपत्र र सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्ग पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल र प्रोभिजनल प्रमाणपत्र, साथै नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको फोटोकपी र माइग्रेसनको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। साथै उक्त पुस्तिकामा समावेश नभएका शैक्षिक योग्यताहरूमा त्रिवीबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यानि कि तपाईँहरूले चाहिँ नेपालभन्दा बाहिरको बोर्डबाट चाहिँ अप्लाई गर्नुभएको भए चाहिँ तपाईँहरूले इक्विभ्यालेन्सी पनि गर्नुपर्ने हुन्छ र इक्विभ्यालेन्स सर्टिफिकेट चाहिँ पेश गर्नुपर्ने हुनेछ भन्दै मैले आज नेपाली सेनाले यो जुन विभिन्न अधिकृत पदमा चाहिँ प्राविधिकतर्फ चाहिँ भ्याकेन्सी खुलाएको छ, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।